गलबन्दी च्यातियो तिमीले ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर। यो गीत कहीँ मिल्छ त? मेरो घर झापा हेर्नुहोस्, झापाको मान्छे सबै एकदम गफाडी हुन्छ भने नसोच्नुहोस्, म मात्रै गफाडी हुन सक्छ, अरू नहुन सक्छ हेर्नुहोस्। तर अब एउटा कुरो के छ भन्दाखेरि चाहिने कुरा र हुने कुरो केही पनि गरेर आउँदैन नेपालीहरूलाई हेर्नुहोस्। खालि झगडा झगडा मात्रै। कति तगडा छ तिमीहरू? तिमीहरू तगडा छौ? अब तगडा भए झगडा गर्नु ठिक छ, तर तगडा छैन भने के झगडा गर्ने? अब यहाँ के अरे गीत जुध्यो अरे, कस्तो जुध्यो अरे, जुध्यो अरे भन्छ। अब गीत कसरी जुध्छ? जिते अब गीतै जुधे पनि कोही केही त भएको छैन नि, गीत जुधे के जुधेछ? अब हामी झापा हुँदाखेरि पहिला पहिला हाम्रो माइलो बाउको र काइलो बाउको गोरु जुत्थ्यो। अब गोरु जुत्दाखेरि के सिङ भाँचिन्थ्यो। अब यो गीतको कुनै गीतको सिङ भाँचिएछ? गलबन्दीको अब त्यही प्रकाश सपुतले के भनेछ भन्दाखेरि गलबन्दी तान्दाखेरि च्यात्यो भनेर रहेछ। अब त्यो शम्भु राईको गीत जुध्यो भनेर च्यात्यो त होइन, त्यो उसकै गर्लफ्रेन्ड के अरे गर्लफ्रेन्ड भन्छ कि त्यो अब गीतमा त त्यो ड्रामा भन्छ केमा भन्छ त्यो कुरा। अब त्यसमा चाहिँ के छ भन्दाखेरि अञ्जली नानीले अब प्रकाशको सपुतको अब त्यो च्यात्यो अरे कि तानेर च्यात्यो भन्ने कुरा चाहिँ गरेको छ हेर्नुहोस्। अब गीत जुध्यो भने यसरी गीत जुध्यो जुध्यो भने बित्तिकै त अब यो कामै छैन नि हेर्नुहोस्। यसमा हल्ला गरेर आवश्यक छैन। अब छिमेकीको नाताले के भन्न चाहन्छु भन्दाखेरि अब शम्भु राई पनि त्यति कराउँदा आउँछ र बिचमा केही कुराहरू अलिकति हुन्छ त यो नराम्रो शैलीमा अट्याक गरे जस्तो लाग्यो हेर्नुहोस्। अब कता कता के के शब्दहरू युज गरे भनेर छ हेर्नुहोस्। अब 2020मा संशोधन भयो र हामी जस्तो गोरु नेता परेर त्यतिखेर चाहिँ के भन्दाखेरि दलितहरूको कुराहरू आवाज नउठायो हेर्नुहोस्। नत्र भने यो 2020 सालमा दलितले मुक्त गरेर यो जातीय विभेद अन्त्य हुन्छ भनेर त्यो बेला घोषणा गरे हेर्नुहोस्। अब के गर्ने, हामी जस्तो उहाँ यता उसले भन्दाखेरि त्यो केले भन्ने जस्तो नेता परेर अब हामीले अहिलेसम्म हटाउन सकेको छैन र त्यस्तो नेता पनि कोही आएको छैन हेर्नुहोस्। अब मिरी विश्वकर्माले अब फुटबलको कुरा गर्नु नि, अब गीतको कुरा गर्दै रहेर छ हेर्नुहोस्, अब गाह्रो छ हेर्नुहोस्। अब मिरी विश्वकर्माले के के भन्ला भनेर म पनि कान थापेर सुनेको, अब गलबन्दी कुरा गर्छ। अब उसको पनि पहिला ल परेको थियो होला, अब ल पर्ने बेलामा अब गलबन्दी च्यातिदियो होला, तानिदियो होला, अब त्यस्तै त्यस्तै कुरा त हो हेर्नुहोस्। खेलकुद कुरा गर्नुहोस् न भनेर मैले पनि भनेको थिएँ। अब उहाँ ठिकै छ, गलबन्दी च्यातिनु भन्दा नच्यातिनु ठिक थियो, तर अब के गर्नु, अञ्जली नानीले च्यातिदिइहाल्यो। अब म पनि अहिले त्यो विषयमा मौन छु, केही पनि भन्न सकेको छैन हेर्नुहोस्। अब यो कुरामा कि प्रतिपक्षले अब हामीलाई टक्कर दिइरहेको छैन हेर्नुहोस्, प्रतिपक्षले हामीलाई बोल्नै दिएको छैन हेर्नुहोस्। के भइरहेको छ अब शेरबहादुर देउवा फेरि त्यस्तै हेर्नुहोस्। अब हामीले गरेर खाने दिएको छैन प्रतिपक्षले, उतातिर फेरि कुनै गीत हिट हो भने त्यो मान्छेलाई पनि गरेर खाने दिएको छैन हेर्नुहोस्। अब कुरा जताततै गरे पनि यस्तै यस्तै छ हेर्नुहोस्, कुनै कुराहरू राम्रो छैन। नेपालमा म भन्छु कि त चर्केर भन्न चाहन्छु, दर्केर भन्न चाहन्छु। अब बर्खा लागेको छ, पानी पर्छ दर्केर हेर्नुहोस्, म चर्केर भन्न चाहन्छु हेर्नुहोस्। कुरा के भन्दाखेरि गीत जुत्दैमा कुनै पनि हालतमा लोकगीत भने सबैको हुन्छ भनेर फेरि यो गायकहरूले भनेको छ। फेरि कुनै कुनै रिस उठ्ने गायक फेरि के भन्छ, अब फेरि रिरेकर्ड हो यो त भन्ने कुरा गरेको छैन। अब रिरेकर्ड भने फेरि गएर रेकर्ड गर्नुहोस् न, अब फेरि त्यही गलबन्दी रेकर्ड गर्नु भएन। अब यो गीत पनि कसरी गाउनु पऱ्यो भनेर एउटा भाइले भन्दैछ कि अब गलबन्दी च्यातियो तिमीले ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर। यो गीत कहीँ मिल्छ त? यो भाइले भनेको गीत अब यसरी गाउनु पर्यो हेर्नुहोस्, गलबन्दीको गीत। अब गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर भनेर यो एउटा आफ्नै लय थियो। अब यसलाई पनि भत्काएर के गर्नु पर्यो, अर्को तरिकाले गाउनु पर्यो हेर्नुहोस्। गीत कहाँ जुधेछ हेर्नुहोस्, गीत जुधे कसरी जुधे भन्दाखेरि यो यसरी गाउनु पर्यो। अब हेर्नुहोस्, गलबन्दी च्यातियो तिमीले तारेर, बोलाउन खोजेको आफ्नै ठानेर। अब कहाँ गीत मिल्छ? गाउने शैली फरक छ अलिकति, यत्रो बिना म्युजिक ललित कलाहरू चलिरहेछ हेर्नुहोस्, त्रिभुवनमा ललित कलाहरू चलिरहेछन्, यिनीहरूको टिचरले भनेको छ चाहिने कुरा गर्नु छैन, सबैलाई गाना हानेर ताला लैजानु पर्यो अनि काना हानेर ठाना लानु पर्यो खाले रहेछ। अब यो कुरामा विवाद नगर्नुहोस्। अब म चाहिँ यो के भन्छु भन्दाखेरि यो कुरामा धेरै कुरा नगर्नुहोस् हेर्नुहोस्। अब खेलकुद मन्त्रीले खेलकुदको कुरा गर्नुहोस्, गीतको कुरा गर्ने हो भने गीतको अब एउटा सङ्गीत मन्त्री राखिदिउँ होला, केही छैन। अब हाम्रो पनि टन्नै छ, नेताहरूले पनि काम पाइरहेको छैन। अब कति नेताहरू हाम्रो नेकपाकै कति नेताहरूले काम पाइरहेको छैन हेर्नुहोस्। अब काङ्ग्रेसको नेताहरू त्यति धेरै छन्, कसैले काम पाएकै छैन, नत्र एउटा सङ्गीत मन्त्री राखिदिउँला नि, के टेन्सन गर्नुहोस्।
अब भनौँ भन्दाखेरि ए बाबा यो म त्यहाँ भन्ने कुरा आएको छैन क्या, मलाई बोल्नै आएन क्या। यो बाबा यो गलबन्दी च्यातियो, कसरी च्यातियो? अब हाम्रो आर्जु लाडाले कसरी च्यातिने मेरो गलबन्दी भन्ने कुरा मलाई किन चाहियो? भन्दाखेरि हाम्रो पालामा त्यस्तो लप परेको थियो होला। अब भाइ चाहिने ए बाबा म कुरा गर्न नसक्ने भइसक्यो। गलबन्दी च्यातियो भनेको छ, शम्भु राई पनि भात के के भयो भने के के भयो भनौँ भन्दाखेरि गाह्रो छ मलाई।
वास्तवमा तपाईँहरूको गलबन्दी च्यातिएको छैन, संसदभित्र जे च्यातिने कुरो पहिले च्यातिसकेको छ। यो कुरालाई पनि राम्रोसँग लैजानुहोस् भन्ने हामीले ल्याइरहेको छ र नयाँ शक्तिलाई नै हामीले चेन्ज गरेर सङ्घीय समाजवादी बनाइसकेका छौँ र तपाईँहरू पनि समाजमा आउनुहोस् भन्ने हामीले ल्याइरहेको छ।